बजेटमाथि छलफल जारी छ। बजेट राम्रो छ कि ठिक छ कि यसमा तपाईँहरूको आपत्ति केही छ, असहमतिहरू?
बजेट समग्रमा हेर्ने हो भने बजेट ठिक छ, जनताका समस्याहरू समाधान गर्ने गरी आएको छ। आम रूपमा हेर्ने हो भने बजेटलाई नकारात्मक दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता छैन, अहिलेको आवश्यकताकै आधारमा आएको छ बजेट।
होइन, बजेटले जनताका सबै समस्या समाधान गर्न सक्छ?
जुनसुकै सरकार बने पनि जनताका सबै समस्या समाधान गर्न सक्दैन, किनभने नेपालको अर्थतन्त्र थिलथिलो भएको छ। कोभिडको बेलादेखि नै, भूकम्पको बेलादेखि नै हेर्नुहुन्छ भने नेपालको अर्थतन्त्र थिलथिलो भएको छ र भूकम्पको बेला त नेपालले धेरै ठुलो ऋण बेहोर्नु परेको अवस्था थियो। त्यो ऋण अहिले पनि त्यसको प्रभाव परिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो सबै समस्या समाधान गर्न सक्छ त भन्न सकिँदैन, तर आम रूपमा हेर्ने हो भने अहिलेका ज्वलन्त तत्कालीन समस्याहरू समाधान गर्ला।
होइन, देशमा महँगी बढिरहेछ, जनता ठुलो समस्यामा छन्, रोजगारी सिर्जना गर्न सकेका छैनौँ। हाम्रो देशको बजेटहरू खालि व्यक्तिगत स्वार्थको लागि मात्र आउँछ, नेताहरू पाल्नको लागि मात्रै आउँछ। जनताको बारेमा बजेटमा जति कुरा हुनुपर्छ त्यति त भएन नि दाहालजी।
होइन, महँगी छ, अब रोजगारी सृजना गर्नुपर्ने छ, यो सबै कुरालाई हेरेर नै बजेट ल्याएको छ। त्यसले गर्दाखेरि अब यो पनि नेताको स्वार्थका लागि आएको भन्ने कुरा गलत हो। यो जनताकै लागि आएको छ र जनताका समस्या समाधान गर्ने गरी आएको बजेट भएको हुँदाखेरि स्वाभाविक रूपले कृषिमा अहिले यसले कृषिलाई प्राथमिकता दिएको छ र कृषि उद्यमीको लागि के अरे यसले अगाडि बढाउने भनेको छ, उत्पादनमा यसले जोड दिएको छ र व्यवसायीहरूलाई पनि व्यवसायका समस्याहरूलाई पनि सम्बोधन गर्ने गरी आएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले रोजगारी पनि सिर्जना होला र बिस्तारै उत्पादन पनि बढ्ला। आयातलाई प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने गरी आएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले यी कुराहरूलाई क्रमशः सुधार गर्दै जान्छ नि त यो बजेटले।
होइन, समस्याहरू छ। बजेटको बारेमा निकै प्रतिक्रियाहरू बाहिर आइराखेको छ। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि विरोध गर्नुभयो र अन्य पार्टीका नेताहरूले पनि विरोध गरे, सत्तापक्षकै नेताहरूले पनि बजेट यथार्थवादी हुन सकेन र बजेटले विकासतर्फ होइन ऋणको पासोमा मुलुकलाई लग्यो, के गर्ने?
स्वाभाविक रूपले हाम्रो पार्टी अध्यक्षले भन्नुभएको विषय के हो भने अलिकति सत्तामा साझेदार दलहरूसँग अलि राम्रो छलफल नभइकन आयो। त्यसले गर्दाखेरि यो त्यसको मतलब के हो त भन्दाखेरि यो फेरि समग्रमा हामीले विरोध पनि गरेको होइन, हाम्रो पार्टी अध्यक्षले विरोध पनि गर्नुभएको होइन कि यसलाई अलिकति सल्लाह गरेर ल्याएको भए अझ राम्रो समृद्ध हुन्थ्यो भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दा अरू नेताहरू जो प्रतिपक्षले त विरोध गर्नु त उहाँहरूको धर्म नै हो, उहाँहरूले गर्नुहुन्छ। तर हाम्रो चाहिँ कुरा के हो भने अलिकति सत्ता साझेदार दल, त्यसमध्ये पनि प्रमुख घटक, सत्ताको प्रमुख घटक नेकपा एमालेसँग चाहिँ राम्रोसँगले छलफल भएन भन्ने कुरा चाहिँ स्वाभाविक रूपले म हाम्रो पार्टी अध्यक्षले मात्रै होइन, मैले पनि बोल्दाखेरि सदनमा त्यो कुरा बोलेँ।
होइन, छलफल हुनुपर्थ्यो, बजेटको बारेमा व्यापक रूपमा बहस हुनुपर्थ्यो, त्यति भएन। होइन, अब अर्थमन्त्रीले भनिराख्नु भएको छ केपी शर्मा ओलीलाई धेरै पटक भेटेर मैले बजेटमा छलफल गरेको हुँ, बालकोटमा राति 2:30 बजीसम्म छलफल गरेको हुँ, उहाँले विरोध गर्नुको कुनै तुक छैन।
होइन, यसो केपी शर्मा ओलीसँग व्यक्तिगत रूपमा भेटेर बेला बेला ल यसो गर्दैछु भन्नु चाहिँ बेग्लै विषय हो। तर हाम्रो चाहिँ कुरा के थियो भने एउटा राउन्ड टेबलमै राखेर सत्ता पक्षका केही नेताहरू बस्ने र सत्ता पक्षका सबै पार्टीका नेताहरू बस्ने र समग्रमा छलफल गर्नु पर्थ्यो, त्यो चाहिँ भएन। उहाँसँग त व्यक्तिगत रूपमा त अब भेटघाट भएर म यस्तो बजेट ल्याउँदैछु त भन्नुभयो होला, तर विषयगत रूपमा चाहिँ बसेर छलफल गर्ने, केपी शर्मा ओलीको तर्फबाट दुई तिनजना बस्ने, प्रचण्ड कमान्डर प्रधानमन्त्रीको तर्फबाट दुई चारजना बस्ने र एउटा समग्र छलफल गरेर ल्याउँदा चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने कुरा हो कि।
होइन, समस्या छ, हेर्नुहोस्, देशमा प्रदेशमा समस्या छ, सङ्कट छ। आजकोमा नेपालको नयाँ प्रस्ताव आएको छ, यदि हाम्रो पार्टी सरकारमा रहने हो भने हामीलाई प्याकेजमै सहमति गर्नुपर्छ, नत्र भने हामी सरकारमा रहँदैनौँ, कुनै पनि सरकारमा, न प्रदेशमा न सङ्घ।
के को सहमति,
प्याकेजमा सहमति। अब देवेन्द्र दाहालजी प्याकेजमा
के को प्याकेजमा सहमति? माधव नेपालले फुरफुर गर्नुको केही अर्थ छैन।
माधव नेपालले यो सरकारमा अब बस्ने, त्यस पछाडि प्रतिपक्ष दलको नेतासँग छलफल गर्ने, उहाँको त्यो इथिक पनि छैन क्या। राजनीतिमा त्यस्तो धर्म पनि हुँदैन, किनभने सत्ता पक्ष अनि फेरि मधेसमा चाहिँ ल हामी चाहिँ छुट्टै ढङ्गले चाहिँ अब मधेसवादी दललाई सघाउँछौँ भन्ने, अनि सुदूरपश्चिममा चाहिँ अब उहाँका टाढा सदस्यहरू छन्, अनि उहाँलाई त दिएको छ, मुख्यमन्त्री दिएको छ। त्यसले गर्दाखेरि यो सबै कुरालाई हेर्दाखेरि चाहिँ माधव नेपाल चाहिँ त्यो अलिकति भौतारिरहेको जस्तो देखिराखेको छु मैले। त्यसले गर्दाखेरि उहाँलाई के को प्याकेज चाहियो, के किन प्याकेज चाहियो र? उहाँका मन्त्रीहरू छँदैछन्।
होइन, माधव कुमार नेपालको भनाइ के छ भन्दाखेरि अब कोशी प्रदेशमा कतिवटा मन्त्रालय दिने, बागमतीमा कतिवटा दिने, लुम्बिनीमा कतिवटा दिने, सुदूरपश्चिम प्रदेशमा कतिवटा दिने, सबै प्रदेशमा मन्त्रीहरू दिनु पर्यो, मन्त्रालयहरू चाहियो।
होइन, उहाँलाई उहाँको त छ त, उहाँको जति सङ्ख्या छ त्यो सङ्ख्याको आधारमा उहाँले पाउनु नै हुन्छ। त्यो किन ठुलो ठुलो कुरो भयो त्यो त?
होइन, तर छ नि अब अपमान भएर पार्टी सरकारमा नबस्ने, हेपेर नबस्ने।
अपमान उहाँ नबसे पनि हुन्छ। खास भन्ने हो भने उहाँ त्यस्तो गरेर चाहिँ नबस्दा पनि हुन्छ सरकारमा, मेरो विचारमा।
त्यसो माधव कुमार नेपाल सरकारबाट बाहिर हुन्छ।
माधव नेपालको बाध्यता हो क्या यो सरकारमा रहनु भनेको उहाँलाई, किनभने उहाँलाई पद चाहिन्छ, उहाँलाई चाहिँ अब उहाँका मान्छेहरूलाई पद चाहिन्छ टिकाउनका लागि पनि टिकाउनु पर्ने छ नि त पार्टी त जम्मा त। उहाँको आफ्नै भोट कति छ र उहाँको भनेको? उहाँले त नेपाली कङ्ग्रेस र माओवादी केन्द्र लगायतकाहरूको भोट यसो जोडजाड गरेर जितेको केही सिटहरू छन्, त्यसको आधारमा उहाँ बार्गेनिङ गरिराख्नु भएको छ। बार्गेनिङ गर्नुपर्ने जरुरी छैन। अहिलेको आवश्यकता यो गठबन्धन हो भन्ने कुरो उहाँले महसुस गर्नुपर्छ र त्यो गर्नुभयो भने उहाँ यो सरकारमा रहनुहुन्छ।
त्यसो भए माधव कुमार नेपाल सरकारबाट बाहिर हुँदाखेरि अल्पमतमा पर्दैन,
किन अल्पमत पर्छ र? कसरी पर्छ अल्पमत?
सरकार सङ्कटमा हुँदैन।
केही सङ्कटमा हुँदैन। होइन, सरकार यसमा चाहिँ अब के हो भन्दाखेरि उहाँ प्रधानमन्त्री भए पनि भयो क्या, उहाँ भए पनि भयो, केही फरक पर्दैन। यो उहाँको बाध्यता हो। यो म प्रष्ट भन्छु, मैले यसमा लुकाएर गर्नुपर्ने कुराहरू केही छैन। उहाँहरूलाई फकाउनु पर्ने कुनै विषय पनि होइन क्या। उहाँ आवश्यकता हो, यो गठबन्धन आवश्यकता हो भन्ने उहाँ जतिको जिम्मेवार मान्छे, आफूलाई जिम्मेवार मान्छे, पार्टीको एउटा अध्यक्ष भएको मान्छेले महसुस गर्नुपर्ने कुरा के हो भने अहिलेको अवस्थामा यो एलायन्स आवश्यकता हो कि होइन भन्ने कुरो चाहिँ सैद्धान्तिक रूपले उहाँ प्रश्न हो भने बार्गेनिङ किन गर्नुपर्ने भयो? जरुरी छैन नि।
होइन, समस्याहरू देखियो नि त हाम्रो देशमा। सबै नेतालाई कुर्सी चाहिएको छ। माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओली तयार नहुने अनि माधव कुमार नेपाल रुष्ट हुनुहुन्न त?
माधव नेपाललाई किन प्रधानमन्त्री बनाउनु पर्ने?
एउटा सहमति त भएको छ नि त माधव कुमार नेपाल, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा आलो पालोमा जाने,
केही भएको छैन, सहमति केही पनि भएको छैन। यो तपाईँहरू मिडियाले भनेको विषय मात्रै हो। अब यो हुनसक्छ यो कुनै हाम्रो पार्टी अध्यक्षले भने जस्तो धारामा बसेर चाहिँ अब पालो गर्दा चाहिँ के अरे पानी थापे जस्तो प्रधानमन्त्री फलाना पछि प्रधानमन्त्री फलाना पछि फलाना प्रधानमन्त्री भन्ने कुराहरू कसैले काहीँ केही गरेकै छैन कि, त्यो हल्ला मात्रै हो।
हल्ला मात्रै हो। तपाईँलाई थाहा छ पछिल्लो समय न्यु रोडको फुटपाथ विस्तार किचलो बनेको छ। महानगर र सडक विभागको बिचमा आम्ने सामने छ, उनीहरू द्वन्द्वमा छन्, विवादमा छन्। अनि निशानामा केपी शर्मा ओली हुनुहुन्छ। बालेन शाहले हिजो के भन्नुभयो भन्दाखेरि गिरिबन्धु स्टेटमा केपी शर्मा ओलीले 10,000 करोड भ्रष्टाचार गर्नुभएको छ भनेर भन्नुभयो। तपाईँ के भन्नुहुन्छ?
अब यी बालेन भन्ने मान्छेको चाहिँ अब के अरे मनस्थिति ठिक छ कि छैन मलाई थाहा छैन। कि के इन्जिनियर कि के अरे यिनी होइन, यिनी चाहिँ धुलो लगेर के अरे मन्त्रालय अगाडि फाल्छन्। यिनको मनस्थितिको बारेमा अलिकति चेक गराउनुपर्छ कि जस्तो पनि अवस्था आइरहेको छ। यिनले जे बोलिरहेका छन् यो बोलेको सुन्दाखेरि चाहिँ मलाई लाग्छ ठिक मनस्थिति भएको मान्छेले बोले जस्तो पनि लागेको छैन, गतिविधि पनि त्यस्ता छैनन् क्या। त्यस कारणले गर्दा यो कुराको कुनै अर्थ छैन। यस कुरालाई लिएर केही बहस गर्नुपर्ने जरुरी पनि देख्दिनँ म त।
होइन, बालेन शाहको भनाइ छ आफ्नो कर्तुक लुकाउन केपी शर्मा ओलीले विषयान्तर गर्नुभयो, अन्य काण्डहरू लुकाउनु।
बालेन शाहको यो जुन अराजक प्रवृत्ति छ, यो अराजक प्रवृत्तिको कारणले गर्दाखेरि यिनको कुराको खासै अर्थ पनि रहिरहेको छैन क्या। यो यिनको विषयलाई कसैले चाहिँ गम्भीरतापूर्वक लिने यस्तो पनि भइरहेको छैन क्या। किनभने यिनको जुन अराजकता छ, मेयर भएका छन्, मेयरको पदमा आसीन छन्, अनि त्यस पछाडि के गर्छन् त भन्दाखेरि धुलो बोकेर चाहिँ मन्त्रालयमा जान्छन् क्या। के गरेको यो?
यसले गर्दाखेरि यिनको कुराको के अर्थ, यो काठमाडौँ महानगरको मेयर भन्ने मान्छेको बोलीको कुनै अर्थ ठेगान पनि नभएको हुँदाखेरि कसैले पत्याउन पनि पत्याउँदैन क्या। त्यसले गर्दा यिनले बोलेको विषयमा म चाहिँ बहस बनाउन चाहन्न, तपाईँ पनि यो बहस नबनाउनुहोस् भन्छु।
बालेन शाहको बारेमा छलफलै नगर्ने।
केही जरुरी नै छैन। यिनको मनस्थिति नै हेर्नुहोस् न के छ। एउटा मान्छेले, एउटा मेयरले मन्त्रालयमा धुलो लगेर फाल्छ, त्यस्तो हुन्छ? के गरेको त्यो?
तर बालेन शाह भन्नुहुन्छ म नेताहरूलाई छोड्दिनँ, भ्रष्टाचारीलाई छोड्दिनँ, जेलमा कोच्नुपर्छ, केपी शर्मा ओलीलाई जेल हाल्नुपर्छ भन्नुहुन्छ।
केही अर्थ छैन यिनको। यी आफै भ्रष्टाचारमा पर्न सक्छन् बिस्तारै,
त्यसो बालेन शाहले कराउँदैमा केही फरक पर्दैन तपाईँहरूलाई।
केही फरक पर्दैन, हामीलाई केही फरक पर्दैन।
तर सामाजिक सञ्जालमा बालेन शाहको बारेमा किन क्रेज बढिरहेछ फेरि?
क्रेज तपाईँहरूले बढाइदिनु भएको छ त्यो मिडियाले, अरू अरूले।
बालेन शाहले जे लेखे त्यही मान्छे बहसको विषय बनाउँछन्,
अब त्यो नचाहिँदो कुरामा के अरे प्राथमिकता दिएर त्यो गरिराखेको अवस्था हो। त्यो चाहिँ शून्यको हो क्या, कुनै मोटाको पनि होइन। अब केही समय पछाडि त्यो क्रेज जिरोमा आउँछ, फेरि
त्यो क्रेज जिरोमा आउँछ
आउँछ, त्यो जिरोमा आउँछ।
होइन। काठमाडौँ महानगरपालिकामा तपाईँको पार्टीको पनि त वर्चस्व छ त, त्यहाँ उपमेयर तपाईँको पार्टीको, वडा अध्यक्ष तपाईँको पार्टीको,
हाम्रो पार्टीको वर्चस्व छ, हाम्रो पार्टीले त जिम्मेवारीपूर्ण ढङ्गले काम गरिरहेको अवस्था छ।
अनि लगाम लगाउन सक्नु भएन बालेन शाहलाई।
के लगाम लगाउनु त्यस्तो मान्छेलाई, के लगाम लगाउनु र भन्नुहोस् न? गतिविधि हेर्दाखेरि लगाम लगाउन सक्ने स्थिति छ त? गतिविधि त एकदम अराजक खालको गतिविधि छ त।
अब यो सरकारको आयुको बारेमा प्रश्नहरू खडा भएको छ। उपेन्द्र यादवको भनाइ छ यो 2-4 दिनमै सरकार ढल्छ।
उपेन्द्र यादव पनि छटपटिरहेको अवस्था छ। मधेसमा सधैँभरि आफ्नो सरकार टिकाइरहने, बनाइरहने। अब अहिले उनको सरकार चाहिँ त्यहाँ ढल्दैछ, जाँदैछ, गइ नै सको भन्दा पनि हुन्छ। अनि उनको पार्टी आफैमा उनको पार्टी विभाजित भयो। उनले त्यो पार्टीलाई चाहिँ एक गरेर एकताका साथ पार्टी सञ्चालन गर्न पनि सकेनन्। त्यसले गर्दाखेरि उनीमा पनि छटपट्टि देखा परेको छ। अब यो आयु गर्ने ओर्ने काम उनले बाहिर बसेर गरिरहेका छन्। अब मलाई के लाग्छ भने अब यसरी उपेन्द्र यादवले आयुको चाहिँ बारेमा कुरा गर्दैमा फेरि यहाँ केही हुनेवाला पनि छैन क्या। उपेन्द्र यादव बाहिर निस्किसकेपछि त यो सरकारले त विश्वासको मत पनि दिइसक्यो नि त, होइन र? त्यसले गर्दाखेरि पहिलेको जुन मत थियो त्यो पहिलेको मतलाई त यथावत राख्यो यिनी बाहिरी सकेपछि पनि। त्यसले गर्दाखेरि यिनले गरेको विषयमा पनि मैले धेरै टिका टिप्पणी गर्न चाहन्छु।
त्यसो भए अब सरकारले डेलिभरी त दिन सकेन नि देवेन्द्र दाहालजी।
अब डेलिभरी त अब दिन्छ बिस्तारै, किनभने अब यसो हेर्ने हो भनेदेखि रोजगारी सृजना गर्नुपर्ने, उत्पादन वृद्धि गर्नुपर्ने, पहिलेको अब किचलो भएर पहिलेको सरकारले त्यति राम्रो काम पनि गर्न सकेको अवस्था थिएन। यद्यपि प्रधानमन्त्री त उहाँ नै हुनुहुन्छ, त्यति हुँदाहुँदै पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी चाहिँ यो एलायन्समा थियो। त्यसले गर्दाखेरि अब यो एउटा स्वच्छ ढङ्गले देशलाई अगाडि बढाउने भन्दा पनि भ्रष्टाचार गर्ने, त्यहाँ कसरी हुन्छ कमाउनेमा लाग्ने खालका मान्छेहरू थिए हिजोको पार्टीमा, हिजोको सरकारमा। त्यसले गर्दाखेरि अब अहिले आएर चाहिँ काम गर्ने गरी हामी अगाडि बढेका छौँ। बजेट आएको छ, नीति तथा कार्यक्रम आएको छ, बजेट आएको छ। अब अलिकति पर्ख्यौँ न, पर्खेर हेर्ने पनि कोसिस गरौँ न।
होइन, नीति र कार्यक्रम त आयो होइन, लुम्बिनी सरकारको पनि नीति र कार्यक्रम आयो, तर टिमुर खेतीदेखि एयर एम्बुलेन्ससम्मको कुराहरू राखिन्छ होइन। नीति र कार्यक्रममा मैले हरेक प्रदेशको नीति र कार्यक्रम हेर्न थालेको छु पछिल्लो समय। लुम्बिनीको हेरेको छु, बागमती, गण्डकी होइन, सबै प्रदेशको नीति र कार्यक्रम हेर्दाखेरि अब सुदूरपश्चिमको अथवा कुन कुन प्रदेशले नीति र कार्यक्रम ल्याइराखेको छ तपाईँलाई थाहा छ, जस्तो कोशीको। तर जनताले आशा, विश्वास र भरोसा गर्ने खालको केही पनि आएन क्या।
परिस्थिति त्यस्तै खालको रहेको छ। अब विश्वास बिस्तारै जनताले गर्छन् र आशा जगाउने खालको यसपटकको बजेट पनि आएको छ। त्यसो हुँदाखेरि अब अहिले नै एकदम जादु जस्तो चाहिँ कुनै चिज परिवर्तन हुने पनि स्थिति होइन। त्यसले गर्दाखेरि अब बिस्तारै बिस्तारै यसलाई हामीले सम्हालेर लानुपर्ने अवस्था छ। अब सबै विरोध गर्ने जस्तो सरकार बन्न पाएको छैन, भोलिपल्टदेखि सरकार फेर्नका लागि, सरकार ढाल्नका लागि कोसिस गरिन्छ भने त्यस्तो मुलुकमा के प्रगति हुन्छ भन्नुहोस् न। यसभन्दा अगाडि नेपाली कङ्ग्रेसले सबै संसद अवरुद्ध गरेर संसदै चल्न दिएन, केही कामै गर्न दिएन। त्यसले गर्दाखेरि अब गर्नुपर्ने संसदले हो, कानुन बनाउनु पर्ने, नीति नियमहरू निर्माण गर्नुपर्ने संसदले हो, संसदै चल्न दिइँदैन। त्यसले गर्दाखेरि अब यो देश चाहिँ अब जटिलतातिर गयो, देशमा समस्या आयो भनेर भन्नुको त अर्थ छैन। त्यसको जिम्मेवार चाहिँ को हो त? त्यसको जिम्मेवार को हो भनेर पो पहिलाउनु पर्यो त। त्यस्तो स्थिति हो नि त।
अब देश बनाऊ, विकास गरौँ, भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति दिउँ। स्थानीय सरकार पनि आक्रोशित छ, स्थानीय जनताका प्रतिनिधिहरू मेयर उपमेयरले काठमाडौँमा अब सिंहदरबारमा अर्थ मन्त्रालय घेराउ गरे।
अब यो चाहिँ स्थानीय तहलाई दिइने विभिन्न अनुदानहरू छन्, समानीकरण अनुदान छ, विभिन्न अनुदानहरू छन्, सशर्त अनुदानहरू छन्। यी अनुदानहरू चाहिँ स्थानीय तहको चाहिँ कटौती गरिनु हुँदैन क्या, स्थानीय तहको कटौती गरिनु हुँदैन। बरु केन्द्रका योजनाहरू त कतिपय बजेट पुग्दैन भनेदेखि केन्द्रका योजनालाई फेरि पछाडि सारे हुन्छ, तर स्थानीयमा त काम गर्ने गरी उनीहरूले चाहिँ तल बजेट छुट्याइसकेका हुन्छन्, ठेक्का लगाइसकेका हुन्छन्, कतिपय ठेकेदारलाई पैसा दिन बाँकी रहेको छ, जनतालाई मजदुरलाई पैसा दिन बाँकी रहेको छ। त्यस्तो अवस्थामा स्थानीय तहलाई दिइने अनुदान चाहिँ कटौती गरिनु हुँदैन भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ र मेरो पनि त्यही अनुरोध छ कि स्थानीय तहलाई दिने अनुदान चाहिँ कटौती गरिनु हुँदैन, नगरियोस् र पठाइयोस् भन्ने म चाहन्छु।
Thank you so much Devendra Dahalji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you,
Thank you so much.
धन्यवाद सर, धन्यवाद।